सानो ठुलो गरेर होला नि है।
यसरी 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 भनेको के मैले यसरी छुट्याउनु भनेको।
पहिला गर्नुपर्ने क्या।
ओइल ल्याउनु, ओइल।
एउटै राउन्ड मात्रै गर्ने।
एकजनाको मात्र हात जोड्न सक्छ, पाला गर्दा सबैले पाउँदैन है।
ओइल हाल्नु न, ओइल।
बिस्तारै थोरै है, त्यो भरेर एकैचोटि
हाल्नु हाल्नु, तपाईँले नि हाल्नु त।
अलि मजाले हात चलाउनु पर्छ यसमा चाहिँ।
ओइल हाल्नु न, ओइल ओइल।
पिनी आउनुपर्छ कि।
हाल्नु, चाँडो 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 चाँडो।
हल्लाउने हल्लाउने।
एकदम पुग्दै पुगेको छैन है त्यहाँ। देख्यौ?
मजाले हल्लाउने, मजाले।
यो ससै बन्दैन।
कति आधी जान्छ तेल?
कति जान्छ हेर्नु न, त्यहीँ हेर्नु त कति। हजुर, सुरुदेखि नै हो तेल।
तेल भनेपछि मलाई सानो जान्छ। यहाँ त झन् तेलै तेल है। खाएपछि सम्झेको जस्तै भयो।
यतिको काट्ने, यतिको काट्ने।
आज स्यान्डविच हो कि?
टमाटर हेर्नु है, टमाटर काट्दा सिक्न छ भने काट्नु, अनि आफै सिग्नललाई काट्नु न त स्लाइस हो नि त। क्यारेट त किन यो पिल राम्रोसँग गरेकै छैन फेरि। होइन होइन, काट्नु न यहाँ। खै खै खै, त्यतिको काट्नु, यो ठिक छ। यो टमाटर यसरी काट्नु, यसरी यसरी लाउनु। कोले काट्नु भएको छैन यहाँ काट्नु। त्यो त एकदम पातलो भयो तपाईँको स्लाइस। त्यो त मिलाउँछु।
यो यहाँ राखौँ त।
हजुर, त्यहाँ राख्नु। डस्टबिन गराउने, डस्टबिन त्यहाँ हेर्नु त, त्यो काँक्रो।
ठिक छ नि यो?
त्यो।
यो ठिक छ नि?
हजुर।
यो स्लाइस कट।
त्यो अलिक मोटो काट्नु भयो त लास्ट। यतिको हो कि काट्ने, यतिको। यो मोटो भयो कि हजुर? तपाईँको पनि मोटो भयो। यहाँ हेर्नु न, यतिको यतिको हुनुपर्छ, त्यस्तो थिन पनि होइन, यतिको।
हल्का सानो काट्ने।
राम्रो देखिन्छ। सङ्गम, टप्पामा पानी हालेर राख्यो, अनि पानीभित्र हालेर राख्ने भने काटेको।
यसरी त धेरै वेस्ट गयो नि त।
एउटा देखाइदिनु।
डाइरेक्ट त्यहाँ चारपट्टि काटेर गर्नुभन्दा यसरी नै
हल्का हल्का सेप
स्लाइस निकाल्नु, त्यहाँ अनि त्यहाँ वेस्ट भयो, खेर जान्छ। यत्रो आलुमा अब कतिको बन्छ देखाइ जम्मै यति।
पानीभित्रै, पानीभित्र आलु चाहिँ पानीभित्र कलर जान्छ।
यति यति।
यस्तो गरेर पनि मिल्छ। अलिकति भयो, एउटा आलुले यस्तो गरेर यस्तो गरेर अनि यसो गरेर काट्दा पनि मिल्छ। यो चाहिँ सानो छ नि त।
ठिक छ यो।
अँ ठिक छ। काटिदिनु, यो फ्राई गर्ने सिकाउनलाई फ्राई गर्ने, किन वेस्ट गर्ने? काटिदिनु काटिदिनु काटिदिनु। हजुर, भयो। वेस्ट नगरिदिनु, त्यो मिलाएर बरु काट्नु। वेस्ट चाहिँ नफाल्नु के, अन्न हो। बोइल गर्नलाई उस सर त यो दामी काट्नु अझै। यो कटिङ चाहिँ दामी भएको है हजुर, यो कटिङ राम्रो भएछ। सबैको पर्फेक्ट हुन्न भन्छ, राखिदिनु राखिदिनु। 10वटा बाटामा चाहिँ कन्फ्लोर हालेर डस्ट हजुर देख्नु है। यो चाहिँ हामीले डस्ट गर्न लाग्यो है, नजमोस् भनेर क्या।
डस्ट डस्ट डस्ट
जम्छ नि त, त्यो भएर डस्ट गर्नु। ल हाल्नु हातमा हाल्नु। कन्फ्लोर यसरी है, यसरी यसरी गर्नु है, यसो यसो होइन,
कति राखौँ?
हल्का थोरै भयो भयो भयो। त्यसरी यसरी गर्नु है डस्ट गर्दा चाहिँ। यो आलुको काटेको सेप चाहिँ नबिगार्नु।
अर्को
त्यो बाटा पुस्नु भएको होइन, पानी रहेछ क्या बाटामा, हेर्नु त, थोरै थप्नु। हुन्छ हुन्छ। होइन होइन, छोडिदिनु छोडिदिनु, त्यो हेर्दै नबस्नु न अन्त।
होइन होइन,
केही हुन्न केही हुन्न।
मिटहरू बोइल गर्दा चाहिँ हेर्नुपर्छ है, यो मैला निस्केको हो कि।
तपाईँहरूलाई नि यहाँ आएर पढ्नै गरेको छ नि, पढाइ चाहिँ काम लाग्छ, नपढाइकन त हजुर यहाँ आएर के गरिन्छ, केही नै गरिन्छ।
मासुको मैलाहरू
हल्का पढ्नु त पऱ्यो कि।
सिधै
अब यो हाल्नु
गार्लिक मात्रै
चम्चाले है, चम्चाले चम्चा। यसको लागि हर्ब्स छुट्टै हुन्छ है, हामीले
यहाँ त पाइएन, रोजमेरी र ओरिगानो भन्ने हुन्छ, पार्सली, रोजमेरी, ड्राई धेरै युज हुन्छ नि त,
यहाँ पाइएन नपाएर हो। हेर्नु त। अब यो चाहिँ हामीले के उसमा हाल्ने, अब त्यो स्यान्डविचमा, चिकन स्यान्डविचको लागि रेडी भयो यति नै। यो सबभन्दा मिठो हुने नै यही हो।
यहाँ
ढेँडोहरू खोज्दै खोज्दै
कस्तो लागिरहेछ ल भन्नु?
राम्रो लागिरहेछ। चिकन स्यान्डविच बनाउँदैछौँ हामी।
अहिलेको बिजनेस गर्नलाई चाहिँ यो चाहिँ चाहिन्छ एकदम।
अनि फ्रेन्च फ्राई बनाउँदैछ, मायो सस रेडी गर्यो हामीले।
मायो सस बनाइयो, त्यो नौलो कुरा जानियो।
तपाईँ
चिकन म्याक्स बनाइयो, चिकन म्याक्स बनाइयो।
यो के के राखेर बनाइयो नि?
चिकनमा मायो सस राखेर,
चिकन बोइल गरेर मायो सस राखेर अनि गार्लिक राखेर
गार्लिक राखेर फाइन
चप काटेको गार्लिक हालेर मिक्स गर्नु।
कस्तो भइरहेछ हजुरलाई?
रमाइलो भएछ, राम्रो भएछ।
हो, कस्तो भइरहेछ हजुरलाई?
एकदम रमाइलो भइरहेछ, नयाँ कुरा सिकिएछ।
आज केही सिक्दै हुनुहुन्छ?
आज चाहिँ हामीले अब स्यान्डविचको लागि अब तयारी गर्दैछौँ, उता फ्रेन्च फ्राई हुँदैछ।
आजभन्दा पहिला तपाईँले कहिले बनाएर खानुभएको थियो त?
खाएको थियो नि खान त, तर तरिका फरक रहेछ, हामीले गराएको र यहाँ धेरै फरक रहेछ।
हो, तर के फरक पाउनुभयो है?
हजुर।
ल ठिक छ।
राम्रै रमाइलो।
हो, के के सिक्दै हुनुहुन्छ आज?
आज चाहिँ स्यान्डविच बनाउने तरिका।
हजुर, कस्तो कस्तो स्यान्डविच हुँदो रहेछ नि?
चार थरीको club sandwich, veg sandwich, chicken sandwich, open sandwich.
छैन त अनि।
ठुला
छैन कि
सिङ्गल डबल काट्यो हुन्छ, सिङ्गल काट्यो।
होइन, सिङ्गलै काट्नु है पहिला।
राउन्ड राउन्ड काट्नु त्यसरी होइन है, पहिला यो साइडको तेर्सो काट्नु, हर्दै काट्नु। यता आउनु।
त्यो नफाल्नु है, त्यो वाला नफाल्नु।
यहाँ
पहिला त्यो फ्राई गर्न दिनु न सबै।
यो चाहिँ स्यान्डविचको लागि।
पहिला यो गरौँ न, अनि त्यसपछि बल्ल अनि आफै काट्दै बनाउँदै गर्नु पर्यो। पहिला डिम गर्नु।
मेन कुरा के भन्छ, वेस्ट गर्नु।
हामीले बनाउने यो चाहिँ
भएन। ठ्याक्क सेप लामो लामो।
लामो लामो। ल बहिनी, यता नि लामो लामो है। बिस्तारै
त्यहाँ सबैले बाँगा खानु, सबैलाई पुग्नु पऱ्यो, खानुहुन्न कि कहिले।
अब मैले काट्नु पर्यो।
केचपमा डुब्नु है यो।
कस्तो भन्छ, कस्तो भन्छ?